नमस्कार साथीहरू, आज 2081 असोज महिनाको 22 गते अक्टोबर 8 तारिक। बजार आज 1% अर्थात् 27.39ले झरेको छ। नेप्से इन्डेक्स 2663.32। बजारको अहिलेको समग्र अवस्था भनेको चाहिँ बजार झरेर बिस्तारै बढ्न खोजिराखेको अवस्था हो। यो गिरावटकै करेक्सन हो कि या अब बुलिस रिज्युम भएको छ भन्ने कुरा पनि लगानीकर्ताहरूले धेरै चासोको रूपमा राख्ने गर्नुहुन्छ। अनि हामी विभिन्न अवस्थामा छौँ, कोही बेचेर बसेका छौँ, कोही किनेर बसेका छौँ, कोही एज it is होल्डिङमा छौँ, किन्या पनि छैन बेच्या पनि छैन। यी सबै परिस्थितिमा अलग अलग विकल्पहरू हुन्छ, अलग अलग स्ट्राटेजीहरू हुन्छ। आजको यो जुन गिरावट अब वृद्धिमाथिकै चुनौती हो कि या एउटा स्वाभाविक हो कि भन्ने कुरा त दिमागमा अवश्य नै आइ नै हाल्छ। यिनै विषयवस्तुको पेरिफेरीमा रहेर आफ्नो तर्फबाट राय विचार राख्न यो भिडियो लिएर आएको छु। आज पहिला सुरुमा डेली आजको एक्टिभिटिज हेर्छौँ बजारको, त्यसपछि टेक्निकल एनालिसिस गर्नेछु, सार्वजनिक मिडियामा प्रकाशित समाचारहरूको पनि विश्लेषण गर्ने कोसिस गर्नेछु। लागौँ आजको मुख्य विषयवस्तुतिर। मुख्य विषयवस्तुमा प्रवेश गर्नु अगाडि यहाँहरू समक्ष एउटा सानो इन्फर्मेसन। सबभन्दा सुरुमा त विजयादशमी तथा दीपावलीको धेरै धेरै शुभकामना छ यहाँहरूलाई र यसै पावन अवसरमा 50% डिस्काउन्टमा मैले मेरो अफलाइन रेकर्डिङ कोर्सहरू सेल गरिराखेको छु। यदि लिन चाहनुहुन्छ भने मेरो वाट्सएप भाइबर नम्बर 9803197124मा सम्पर्क गर्नुहोला, अथवा मैले यहाँ तल यो रेकर्डिङ कोर्स सब्सक्राइब गर्ने प्रोसेस लेखिदिएको छु। स्क्रिन पज गरेर हेरेर सिधा पेमेन्टमा गएर मलाई वाट्सएप भाइबरमा सम्पर्क पनि गर्न सक्नुहुन्छ। यो जानकारीपछि अब म विषयवस्तुतिरै प्रवेश गरेँ। आजको डेली एक्टिभिटिज हेर्नतिर लागौँ। 4 अर्ब 59 करोडको कारोबार भएको छ र 1 करोड किताको कारोबार भएको देखियो। आज बजार एटेम्प्ट गरेको थियो 12 बजेर 10 मिनटसम्म वृद्धिको लागि भरपुर प्रयास गरे हो, बजारले नघट्ने प्रयास गरे हो, तर त्यसपछिको सेलिङ प्रेसरले बजारलाई 27 अङ्कको क्षति पुर्याएर बन्द भएको छ। 35वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 207वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। आज यदि सब इन्डेक्सहरू हेर्नुहुन्छ भने आज फाइनेन्स सेक्टर 2.76ले गिरेको छ र यो वृद्धिमा पनि राम्रै कन्ट्रिब्युट गरेको हुनाले चाहिँ प्रोफिट बुकबाट यो बजार झरेको भनेर अनुमान गर्न सकिन्छ। म्युचुअल फन्ड खासै झरेन, तर अरू सबै सेक्टर चाहिँ आज रातो छ। आज होटल एन्ड टुरिज्ममा 1.9% गिरावट देखियो, 1.45ले नन लाइफ झरेको देखियो, इन्भेस्टमेन्ट 1.45ले नै झरेको देखियो भने अरूमा सामान्य नेप्सेकै एभरेजमा गिरावट छ। बजार आज फाइनेन्स अझ बढी टिक्ने प्रयास गरेको थियो, करिब करिब 12:45 बजेसम्म फाइनेन्स सम्हालिने प्रयासमा थियो, तर पछि फाइनेन्समा पनि राम्रै सेलिङ आएर बजार आज 27 अङ्कले गिर्न पुग्यो। टप गेनरको लिस्ट एमएसएचएल अनि बिपिसिएल, मान्डु अनि टिएसएचएल। टप लुजर्सको नाम हेर्नुहुन्छ भने इएचपिएल, बिएनएससी, एनएफएस, बिएनटी र केडिएल। 45,000 ट्रान्जेक्सन भयो, 300वटा स्क्रिप्ट्सको कारोबार भएको छ र आजको बजारपछि मार्केट क्यापिटलाइजेसन 42 खर्ब 34 अर्बमा कायम भएको देख्न सकिन्छ। यो भयो बेसिक इन्फर्मेसन। अब हामी यहाँ टेक्निकल एनालिसिसतिर लागौँ। आजको टेक्निकल अवस्था सामान्य बियरिस क्यान्डल बनेको छ र भोल्युम पनि सामान्य छ र यो सामान्य भोल्युममा त्यस्तो ठुलो एक्साइटमेन्ट छैन, लगानीकर्ताको सहभागिता छैन आजको गिरावटमा मासको त्यस्तो देखिन्छ। बजारमा अहिले चाहिँ अब फेस्टिभ सिजन चलिराखेको छ, त्यही भएर ट्रेडिङमा भन्दा पनि अन्यतिर पारिवारिक चाडपर्वको काममा हामी सबै नेपालीहरूको ध्यान केन्द्रित भएको छ। आजको यो भोल्युम गिरावटलाई चाहिँ मैले त्यही हिसाबले नै हेर्ने गर्छु। अब यो गिरावटको साइकोलोजी चाहिँ के हो भन्दाखेरि बायर पनि कम छ, सेलर पनि कम छ, होइन, भोल्युम कम छ, ट्रेड सहभागिता कम छ। बजार यहाँबाट आज दोस्रो गिरावट भयो, होइन, कहिले यो 2449को जुन लो टेस्ट गरिसकेपछिको दोस्रो गिरावट हो। पहिलो गिरावट चाहिँ सजिलै डाइजेस्ट भएको थियो भने अब फेरि दोस्रो गिरावट भएको छ। बजार समग्रमा अहिले एउटा ट्रेन्ड लाइन ब्रेकआउट गरिसकेको अवस्था चाहिँ हो र हेड एन्ड सोल्डर प्याटर्न पनि एउटा राम्रै तरिकाले यसले बजारलाई क्षति गरायो र हेड एन्ड सोल्डर प्याटर्न पनि क्रमशः यसको जुन गिरावटको क्षमता थियो नि त्यो चाहिँ गरिसकेर पुनः बुलिसतिर बजार जान लागेको अवस्था हो हैन। अब साना साना गिरावट भनेका चाहिँ अब भइरहेको छ हैन। त्यो भइसकेपछि हाम्रो अब बजार स्टेबल पनि रहन मद्दत गर्छ, किनकि घटेपछि त्यहाँ किन्ने एउटा अर्को मौकाहरू क्रिएट हुन्छ। मैले त यो मरुबोजु बनेपछि नै लोड एउटा डब्लु आकार बन्नको लागि या डबल बटम बन्नको लागि 2486सम्म आउला कि जस्तो लागिरहेको थियो, अझ त्यसो भएन, बजार राम्रै माथि गएको छ। र यहाँबाटको गिरावटले आज भएको गिरावट एक त बुलिस तगडा हुँदाखेरि यो डाइजेस्ट पनि हुन सक्ला, डाइजेस्ट भएन भने 50% सम्म आएर एउटा राम्रो डब्लु आकार फर्मेसन, त्यो 50% गिरावट हुँदाखेरि राम्रो डब्लु आकारको फर्मेसन पनि बन्छ, त्यो पनि प्रोभाबिलिटी हुन्छ हैन। तर गिरावटको लेन्थ हेर्दाखेरि यो वृद्धि चाहिँ अझै नपुग चाहिँ छ है। अनि अब कुन तरिकाले बजारलाई हेर्ने भन्ने कुरा हो हैन। समग्रमा अब यदि जुलाई महिनादेखि बढेर हेर्ने हो भने बजार बढेर घटिराखेको अवस्था हो, त्यो घटिराखेको अवस्था बिस्तारै पार हुँदैछ। यदि 3000 देखि 2400 को रिसेन्ट ट्रेन्ड हेर्ने हो भने चाहिँ घटेर बढ्न थालेको अवस्था हो। मेरो एउटा कोरा थ्योरी, यो त हुन त यसमा धेरै कुरा मिल्दैन, मेरो कोरा थ्योरी एउटा के छ भन्दा घटेर बढ्न थालेपछि त्यहाँ लगानीकर्ताले त्यो सेलिङ चाहिँ डाइजेस्ट भएर पुनः बाइङतिर बजार गयो भन्ने अर्थ लाग्छ। त्यसमा हामीले मन्थली ट्रेन्ड हेऱ्यौँ भने अझ बजारको दिशा चाहिँ थाहा हुन्छ है। यो क्यान्डलको कुरा, यो भोल्युमको कुरा सक्यो। अब जुन नेकलाइन छ नि, यो नेकलाइन पनि एउटा रेसिस्टेन्सको रूपमा रहन्छ। सम्भवतः बजारको जुन नेकलाइन थियो हेड एन्ड सोल्डर प्याटर्नको, त्यो ठ्याक्कै रेसिस्टेन्सले रियाक्ट गर्दाखेरि यहाँ एउटा केही सेलिङ प्रेसर आउनु चाहिँ स्वाभाविक पनि हो। अब बजारले यसलाई तोडेर पुनः रिटेस्ट गर्न यही फेजमा आउन सक्छ अथवा यहाँबाट हुने गिरावटले डब्लु आकारको फर्मेसन गर्न सक्छ, जुन चाहिँ हाम्रा लागि अर्को एउटा बाइङ सेटअप चाहिँ हुन सक्छ है। अब अरू धेरै इन्डिकेटरहरू पनि हेरौँ। अब आरएसआई हेरौँ, एउटा बजारको मोमेन्टम हेर्न निकै राम्रो हुन्छ। अनि एमएसिडी हेरौँ, मुभिङ एभरेजका लाइनहरू धेरै हुन्छ। अब बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड सर्लक्कै क्रस भएको थियो, दुई दिन बजार बढ्यो पनि। अब रिटेस्टको लागि यो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड त्यो एउटा गिरावटको लेन्थ भयो त्यहाँसम्मको। एमएसिडीमा बाइङ क्रसओभर छ, ठिकठाकै छ अवस्था हैन। यो सेलिङ इन्भ्यालिड भएको छ, यति सजिलै यो बाइङ चाहिँ इन्भ्यालिड नहोला है। अब 53 को लेभलमा छ आरएसआई भन्नाले अब 50 भन्दा माथि यदि टिक्ने प्रयास बजारले गर्यो भने त्यो पनि राम्रै हुन्छ। अब मेरो अपेक्षा भनेको चाहिँ हामी मन्थली टाइम फ्रेममा चाहिँ बुलिसमा छौँ कि हामी समग्र बजार चाहिँ बुलिसमा छौँ। अब यी गिरावटहरूमा प्राय यस्तो अवस्थामा खरिद अवसर खोज्ने गरिन्छ र मन्थली टाइम फ्रेमको सजिलै इन्भ्यालिड हुँदैन। यो बाई क्रसओभर पछि भएको हुनाले यी गिरावटहरू चाहिँ सामान्य रूपमा टर्न सक्छन् भन्ने चाहिँ मेरो सदा जस्तै निष्कर्ष रहेको छ। बोलिङ्गर ब्यान्डको हेर्नुहोस् मन्थली टाइम फ्रेममा कहिले जुन महिनापछि निकै नै फैलियो, जुन महिनापछि यो जुलाई महिनामा एग्रेसिभ भयो, त्यो एग्रेसिभ चाहिँ अब बिस्तारै यो ब्यान्डभित्र आउँदैछ। प्राय ब्यान्डभन्दा बाहिर बाहिर बजार त्यस्तो धेरै जाँदैन पनि के, अघिल्लो बुलमा पनि गएको होइन, जब ब्यान्डभन्दा बाहिर गयो नि अलिकति तल आएकै हो, त्यसपछि बिस्तारै ब्यान्डभित्र आउँछ। अहिले हामी ब्यान्डभित्र आइसकेका छौँ, बिस्तारै ब्यान्ड र क्यान्डल सँगसँगै मन्थली टाइम फ्रेममा अगाडि बढ्छ भन्ने चाहिँ मेरो बजारको विश्लेषण रहेको छ। मन्थली टाइम फ्रेममा हाम्रो भिजन र मिसन क्लियर हुन्छ कि मैले पोर्टफोलियोमा किता बढाउनु पर्ने बेला हो कि घटाउनु पर्ने बेला हो त यसले बोल्छ त्यो कुरा। अब सधैँ बोल्ने कुरा एउटै पनि हुँदैन। हेर्नुहोस्, यो कुरा सबैभन्दा बोल्ने पर्फेक्ट टाइम भनेको यहाँदेखि यहाँसम्म हो। अब योभन्दा माथि ए यो पनि बुलिसको फेद ऊ पनि बुलिसको फेद भन्ने कुरा पनि आउँदैन। बजार बढ्दै जाँदाखेरि सेन्सिबल इन्भेस्टरको लागि बाइङ अपर्च्युनिटी कमजोर कमजोर हुँदै जान्छ। हरेक स्टक्सहरू इन्ट्रेन्सिक भ्यालुभन्दा ज्यादा पनि जान्छ। टेक्निकल्ली तिनीहरू ओभरबट जोनमा पनि जाँदै गर्दै जान्छ। अब फन्डामेन्टल्ली भन्ने हो भने ओभर भ्यालुड भन्छ, टेक्निकल्ली भन्ने हो भने चाहिँ त्यो ओभरबट भन्छ के। त्यो दुइटै लगभग प्यारलल तरिकाले जान्छ हैन। सधैँ चाहिँ त्यो बियरिसको फेद भन्ने पनि हुँदैन, के अरे बुलिसको फेद भन्ने पनि हुँदैन। बजारमा हामी अलि माथि नै गइसकेका छौँ, प्रोग्रेस गरेरै गएको हो, त्यो बजारले फेरि थाहा दिएरै गएको हो। यस्तो अवस्थामा हामीले चाहिँ अपर्च्युनिटी के खोज्ने त भन्दाखेरि कित्ता बढाउनतिर ध्यान दिने हो। सर्ट टर्मलाई पनि फाइदा, लङ टर्मलाई पनि फाइदा हैन। अब लङ टर्मलाई फाइदा होला कि भन्ने बजार धेरै बढ्दै गएपछि त्यो भोइस पनि कमजोर कमजोर गराउनु पर्ने हुन्छ क्या हैन। सधैँ एउटै हुँदैन नि त। भोलि मन्थली टाइम फ्रेममै चाहिँ नेगेटिभ क्रसओभर भयो, मन्थली टाइम फ्रेममै 100को नजिक 90को नजिक पुग्यो, चाहिँ मन्थली टाइम फ्रेममै चाहिँ बुलिसपछि यो हिस्टोग्रामहरू बढ्न छोड्यो भने हुनसक्छ बजारमा कित्ता घटाउने पर्ने बेला भन्ने पनि आउन सक्छ। अब अहिले नै सुरुवाती फेजमा त्यस्तो कुराहरू हुँदैन। त्यो भएको हुनाले बजारले दिन खोजेको यो सन्देश लङ टर्मको चाहिँ तपाईँ बुझ्नुहोला। बाँकी अरू सर्ट टर्ममा प्रोफिट बुक गरेर निक्लिने, यहाँ निक्ले त 3000मा निक्ले, 3000मा चाहिँ ट्रेन्ड लाइन ब्रेक गरेपछि निक्लिने, अनि आवरली टाइम फ्रेम फलो गर्ने हैन। अनि त्यसपछि डेली टाइम फ्रेममा अलिकति ल्यागिङ हुन्छ, बिचबिचमा सर्ट टर्म ट्रेड गरेर कमाउने, त्यो बजारमा हामी सधैँ चलि नै हाल्छ। त्योभन्दा बाहेक चाहिँ हाम्रो ओभर ट्रेड यदि नगर्ने हो भने चाहिँ सर्ट टर्ममै, के अरे लङ टर्ममै ज्यादा इन्जोय गर्दा चाहिँ ठिक हुन्छ जस्तो लाग्छ मलाई है। अब सार्वजनिक मिडियामा प्रकाशित समाचारहरू, मन्त्री परिषदको बैठकद्वारा अर्थतन्त्रबारे सुझाव दिन उच्च स्तरीय आर्थिक क्षेत्र सुधार सुझाव आयोग गठन भन्ने छ। ओके, डिजिटल दक्षिणालाई प्रोत्साहन गर्न दसैँ र तिहारलाई बढाइयो, वालेटमा पैसा जम्मा गर्न मिल्ने सीमा। ग्लोबल आइएमईको आज लाभांश घोषणा भएको छ, 5.5 बोनस सेयर है। त्यस्तो धेरै त होइन, अब चरम बियरिसमा अब एउटा राहत भनौँ न। हिमालयन 80-20 को पनि लाभांश घोषणा भएको छ। यहाँहरू अप टु डेट नै रहनुभयो होला भन्ने अपेक्षा छ। अब यो आयोग गठनहरू हुने भनेको अब यस्तै हो होइन, किनभने आयोगले कुन तरिकाले काम गर्छ भन्ने कुरा हामीले त्यसको प्रभावकारिता देखेकै हो। 6% दरले चाहिँ नगद लाभांश आएछ करसहित। उहाँहरूलाई पनि बधाई छ, ग्लोबल आइएमईका साथीहरूलाई पनि बधाई छ। अरू अहिले अब न मौद्रिक नीतिको चक्कर छ, न सरकारको राजनीतिक उतार चढावको चक्कर छ हैन। अब अहिले सबै कुराहरू चाहिँ ठिकठाकै चलेको छ, त्यही भएर योभन्दा बाहेक बजारमा त्यस्तो हामीले हेर्न पर्ने कुराहरू चाहिँ छैन। अब पोर्टफोलियोमा हामीले के गर्न सकिन्छ भन्ने कुराको त मैले आशयसहित निर्णय लिइहालेँ। मन्थली हेरेर लङ टर्मकाले निर्णय लिने हो, सर्ट टर्मकाले डेली हेरेर लिने हो। अब मन्थली पनि ठिक छ, डेली पनि ठिक छ कि अहिलेलाई। अब विकली चाहिँ भन्न सकिँदैन, त्यो मिड टर्मको चाहिँ व्याख्या अब अलिकति कुरो भने जताततै पनि हुनसक्छ, अनि कुरेन भने अब मिड टर्मलाई नै लङ टर्ममा कन्भर्ट गर्ने पनि हुनसक्छ। मिड टर्मवाला लगानीकर्ताहरूले चाहिँ लगभग सिचुएसनल तरिकाले नै अगाडि बढ्ने हो। अरू टेक्निकल्ली चाहिँ अब सर्ट टर्म र लङ टर्मलाई बजार ठिकै देखिन्छ। बिस्तारै लङ टर्मलाई पनि अब बिस्तारै क्रसओभर निकै अगाडि बढिसकेको कुरा पनि हामी सचेत हुनुपर्छ। मैले यति भन्न चाहेँ है। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। आजको लागि यति नै, धन्यवाद।